यो हामी अब यो 13 सालकै ठ्याक्कै हुबहुमा जानु हुँदैन हजुर। यो अहिलेको बेलामा धेरै प्रविधिको विकास भएको छ, धेरै सेवा हामीले चाहिँ निर्यात गर्न सकिरहेछौँ। त्यो कुराहरू हाम्रो गभर्मेन्टको एकाउन्ट्समा नआइसकेको अवस्था पनि छ र हामीले निकासीलाई जोड दिनुपर्छ, आयातमा मात्रै हामी निर्भर रह्यौँ। अब अर्थ मन्त्रालयलाई के छ भने रेभेन्यू आउनुको लागि चाहिँ जति सक्दो धेरै इम्पोर्ट गर्यो भने अनि इम्पोर्ट ड्युटीहरू आउँछ, भ्याट आउँछ, त्यसले चाहिँ राजस्व वृद्धि हुने भयो। त्यस कारणले हामी चाहिँ आयातमुखी बढी भयौँ र ऐन चाहिँ यो दुईवटा छुट्टा छुट्टै हुनुपर्छ भन्ने मेरो विचार छ। निकासी प्रवद्र्धन ऐन हुनु पर्यो र आयात नियमन ऐन हुनु पर्यो। निकासी प्रवद्र्धन ऐन बनाएर जस्तो राजेन्द्रसिंहले चाहिँ आफ्नो पीडा व्यक्त गर्नुभयो यहाँ, त्यो उसमा आएको कुराहरूलाई, ती कुराहरूलाई, त्यो उद्योगहरूलाई, निकासी गर्न सक्ने उद्योगहरूलाई हामीले कसरी चाहिँ फेसिलिटेट गर्न सक्छौँ, कसरी यहाँ हामीले चाहिँ आकर्षित गर्न सक्छौँ, त्यो ऐनले त्यसरी चाहिँ जानु पर्यो। हुन त हाम्रो विदेशी लगानी प्रवद्र्धन ऐन छ, विभिन्न कुराहरू छन्, तर ती सब कुराहरूले पनि त्यो निकासीको निमित्त जुन किसिमको एउटा सुविधा हुनुपर्ने हो त्यसमा भएको पाइँदैन। अहिले निकासी गर्नको निमित्त हामी ह्यान्डिक्राफ्टकै कुरा गऱ्यौँ भने सानातिना चाहिँ आइटमहरू चाहिँ बनाइरहेको हुन्छन्, घर घरमा बनेका आइटमहरू पनि छन्। अब यहीँ काठमाडौँ उपत्यकामा हेऱ्यो भने पाटन, भक्तपुर, काठमाडौँमै पनि बनिरहेको छन्। ती साना सामानहरू निकासी गर्न पाइँदैन। यो हाम्रो भन्सार ऐन यी नियमहरूले चाहिँ दिँदैन। अहिले उहाँले पेमेन्टको पनि गरिसक्नुभयो। त्यस कारणले यो एकदमै अप्ठ्यारो कुराहरू छन् र जहिले कुनै हामीले कुनै ऐन बनाउँदाखेरिमा एकल काटे भइरह्यो, हामी एकतिर एउटा कुरा गरिरहेको हुन्छौँ, उता भन्सार ऐन, आयकर ऐनहरूले उनीहरूले चाहिँ टोटल्ली रोकिदिरहेको हुन्छ। हामी एकदम कन्ट्राडिक्ट रूपमा चाहिँ त्यो गभर्मेन्ट हो भने एउटा राज्यले गर्दाखेरिमा त्यो सहकार्य कोअर्डिनेसन चाहिँ एकदमै कम भएको छ। त्यस भएर निकासी प्रवद्र्धन ऐन, आयात नियमन ऐन बनाएर निकासीलाई प्रवद्र्धन गर्ने खालको के कस्तो फेसिलिटी दिनुपर्छ उहाँ विज्ञले भन्नुभएको छ। यहाँ कति चाहिँ इन्सेन्टिभ दिने के गर्ने भन्ने कुराहरूमा गएर निकासीलाई बढाउने गरी गर्नुपर्छ। म 22 वर्ष अगाडि लासामा थिएँ, त्यसपछि हाम्रो लीलामणि सर बस्नुभयो। एउटा चाहिँ हर्बल फ्याक्ट्री चाहिँ मलाई त्यहाँ घुमाएको थिएँ। त्यहाँ गयौँ, सबै किसिमको एकदम तितो उसलाई पनि स्विटनर राखेर गरेर त्यो औषधि बनाइरहेको रहेछ। र ठुलो फ्याक्ट्री चाहिँ सबै एक्सपोर्ट हुन्छ। त्यो एक्सपोर्ट भएको चाहिँ सबै पछि गएर उनीहरूले र मेटेरियलको गोडाउन जाँदा त जम्मै हाम्रो पूर्वको चिराइतो। त्यस बेला हाम्रो चिराइतो एक्सपोर्ट गर्ने नियम पनि थिएन नेपाल सरकारको। अब त्यो चिराइतो त्यहाँ पुगेको छ, त्यही चिराइतो र मेटेरियल लिएर टिबेटमा चाहिँ त्यो मेडिसिन बनाएर उनीहरूले एक्सपोर्ट गरिरहेछन्। त्यस कारणले यो निकासी प्रवद्र्धन ऐनबाट अथवा चाहिँ विदेशी लगानी ऐनले गर्ने हो कि त्यस्ता चाहिँ लगानीकर्ताहरूलाई यहाँ हामीले आकर्षित गर्नु पर्यो। यहाँ हाम्रो चाहिँ पिपिपी मोडेलमा जानु मिल्छ, कसरी मिल्छ त्यो यहाँ चाहिँ गर्ने। म त जुम्ला बस्या नाताले जुम्ला र लासाको बडा चाहिँ मैले कम्बिनेसन हेर्छु। यति धेरै चाहिँ हामीसित हब्सहरू छन्। यहाँको मान्छेहरूले भन्नुहुन्छ हामी हिँड्दा चाहिँ पैसा कुचिरहेछौँ, त्यो जम्मै जडीबुटी के कुद्दै हिँडेका छौँ भन्ने छ। डोरबहादुर विष्टले त त्यहाँ त्यो डिलीचौरमा त्यस बेला फार्मिङै गरेर त्यो पाँचौँले यार्चा गुम्बाहरू फार्मिङ गरेर पनि त्यहाँ देखाउनु भएको थियो त्यस बेलामा। त्यस कारणले त्यो किसिमले गरेर हामी निकासीतिर जाने गरी चाहिँ ऐनहरू बनाउनतिर लाग्यौँ भने यो हाम्रो चाहिँ अर्थतन्त्रमा केही सपोर्ट गर्छ, होइन भने हामी निकासी र पैठारीलाई एकै ठाउँ जोड्यो अनि जति इम्पोर्ट हुन्छ रेभेन्यू बढ्दै जान्छ भन्नेतिर लाग्यो भने यो हाम्रो अर्थतन्त्रको सस्टेनेबिलिटी चाहिँ हुँदैन। र अहिलेको जमाना अनुसार हामी प्रविधि यो सेवालाई यिनीहरूलाई चाहिँ एड्रेस गर्ने गरी यिनलाई निकासी गर्ने गरी हामी लाग्नुपर्ने हुन्छ। यो हामी पुरानै 13 सालको ऐनको पछि पछि लागेर अबको जमानामा हाम्रो अर्थतन्त्र बलियो हुने चाहिँ मैले देखेको छैन। त्यस्तै यो निकासीकै कुरा उहाँले गरिरहनु भएको थियो। अब यो दफा 9मा छ, म त्यो सबै मान्यज्यूहरूको उसमा गइनँ, उहाँले सबै भनिसक्नुभयो। उहाँहरूको त्यो संशोधन चाहिँ सायद फुल हाउसमा पेस भएको थियो या कहाँ पेस भएको थियो, त्यो संशोधन चाहिँ त्यो छ, त्यसको आफ्नो विधायकी प्रक्रिया चाहिँ आफ्नो किसिमले जाला। जस्तो चाहिँ निकासी र पैठारी क्रममा रहेको वस्तु बिक्री गर्न सक्ने भनेर नेपालबाट चाहिँ निकासी गरियो, अब हजुरहरूलाई पनि थाहा छ, यसमा निकासी गऱ्यौँ तर केही कारणले त्यो हाम्रो चाहिँ इम्पोर्टर चाहिँ ब्याङ्क्रप्ट भयो, उसले किन्न सकेन। किन्न सकेन भने त अरूलाई बिक्री गर्न पाउनु पर्यो। यहाँ हाम्रो ऐनले के भन्छ भने खरिदकर्तासँग तय भएको बिक्री मूल्यभन्दा कम नहुने गरी। अहिले उहाँले त त्यो सित्तै लैजाऊ, एक चाइनाले चाहिँ एक वर्षपछि पैसा पेमेन्ट गर भन्यो भने त ओके, हामीले एडभान्स पेमेन्ट र एलसीमा बाहेक चाहिँ हामी एक्सपोर्ट पनि गर्न सक्दैनौँ। मूल्यभन्दा कम नहुने गरी अन्य खरिदकर्तालाई बिक्री गर्नुपर्छ भन्छ। अनि त्यो भए सामान जब हाम्रो बिक्री नै भएन भने त्यसलाई लिएर आउँदा त उल्टो भन्सार तिर्नुपर्छ यहाँ भने त्यहाँ अलिक कम मूल्यमा पनि बिक्री गर्ने सुविधा दिनु पर्यो नि एक्सपोर्ट गरिसकेको सामानलाई।